माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, जुन हिसाबले यति बेला कोरोना कहरको यो दोस्रो लहर चलिरहेको छ, यति बेला कञ्चनपुरको यो महाकाली अस्पतालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ। यति बेला महाकाली अस्पतालमा आउने कोरोना सङ्क्रमितहरूलाई यहाँको अस्पताल प्रशासन र यहाँका डाक्टरहरूले के कस्तो सेवा सुविधा दिइरहेका छन् र यहाँ जुन उपचार गर्न आएका बिमारीहरूले कस्ता सेवा सुविधाहरू पाइरहेका छन् त, यिनै विषयमा केन्द्रित रहेर म आज अस्पताल आएका यहाँका बिमारीका कुरुवा, त्यसै गरिकन यहाँका डाक्टर र यहाँका अस्पताल प्रशासनसँग र अस्पताल व्यवस्थापन समितिसँग कुराकानी गर्न गइरहेको छु। हेर्नुहोस् के भन्नुहुन्छ उहाँहरू। आउनुभयो तपाईँ, के छ त यहाँहरूको दुःख छ?
हामी यो शुक्लाफाटा नगरपालिकादेखि आयौँ।
हजुर
एकजना बिमारी लिएर आएको थियौँ।
हजुर
अब यहाँ बिमारीको PCR check हुँदैन अरे भनेर फेरि घरै लग्नुपर्ने अवस्था छ।
हजुर।
अब सरकार चाहिँ आफ्नो जिम्मेवारीबाट पछाडि हटे जस्तो महसुस भइरहेछ। त्योभन्दा त अब जनतालाई खुला आकाशमा मर्न दिए हुन्छ नि। अब बिरामी कहाँ लग्ने?
कहिले ल्याउनु भयो? आज कि
आजै लिएर आउँ, बिहानदेखि यहाँ कुर्याकुरै छौँ।
आज लिएर आएको एक दिनमा चाहिँ 80 जनाको मात्रै PCR check हुने रे, 80 जनाभन्दा ज्यादाको नहुने।
अब घरबाट ल्याउँदाखेरि पनि न एम्बुलेन्स छ न केही छ।
अब बिमारीको हालत एकदम सिरियस छ, ऊ होलचेयरमा राखेको छु मैले।
पैसा त हामी तिर्थ्यौँ, त्यहाँ स्रोत साधनको व्यवस्था त गरिदिनु पर्थ्यो नि। पैसा बिरामीबाटै लिए पनि होइन, पैसा बिरामीले तिर्न तयार छौँ हामी, तर त्यहाँबाट यहाँ ल्याउने साधनै मिलेन।
अब न त उसलाई बेड मिलिरहेछ,
कस्तो विडम्बना कुरो हो।
एम्बुलेन्स समेत पाउनु भएन?
एम्बुलेन्स समेत मिलेन नि। एम्बुलेन्सको पैसा त हामी तिर्थ्यौँ, तर पनि एम्बुलेन्स मिलेन, पाइरहेको छैन, मोटरसाइकल मिलिरहेको छैन।
पेट्रोल पम्पहरू सब बन्द छ, मोटरसाइकलहरू यातायातको साधनमा आउनलाई पनि छैन, पेट्रोल नै छैन, न त फ्युल छ न पेट्रोल न केही पनि छैन।
अस्पताल प्रशासनले के भन्छ?
यहाँ हुँदैन अरे, आफ्नै नगरपालिकामा लग्नुहोस् त्यहीँ हुन्छ भनिरहेछ। अब त्यहीँ शुक्लाफाटा नगरपालिकामै लग्ने तयारीमा छौँ।
PCR त्यहीँ हुन्छ, जसो त्यो
PCR पनि त्यहीँ हुन्छ भनिरहेछन्। अब खै के हुने हो, वहीँ गएर बुझिन्छ।
अब यहाँ PCR check गराउन लाइन लाग्नुपर्ने रे।
एन्टिजेन पनि चेक गरेन?
एन्टिजेन पनि चेक गरेन।
नाम नरेश प्रसाद जोशी हो। म बैतडी जिल्लाबाट आएको मान्छे हुँ। अनि मेरो दाजु चाहिँ अलि कोरोना सङ्क्रमित देखिनु भएको थियो। गड्डा चौकी बोर्डरबाट उहाँलाई लिएर आउनु भएको थियो यहाँ 13 गतेको बिहान। अनि म चाहिँ उहाँलाई कुर्नको लागि यहाँ आएको छु। अनि यहाँ अस्पतालको अवस्था देख्दाखेरि मलाई कि यहाँ इमर्जेन्सीमा एउटा पनि अक्सिजन नभएर अस्ति राति म दुःख गरेर 11 बजे बाहिर गएर दुईवटा सिलिन्डर कानमा राखेर भएर पनि म यहाँ अक्सिजन पुर्याएँ। त्यसपछि फेरि चाहिँ यहाँ अलि केयर फुल्ली पनि गरेको छैन, केयर पनि भइरहेको थिएन। त्यही भएर हिजो अलि यहाँ घटनाहरू घटे, 81 एक दुईवटा घटनाहरू घट्दाखेरि यहाँ सबै आक्रोशित भएका थिए साथीभाइहरू। अरू पनि मसँग यहाँ कुरुवा बस्नु भएको छ बाहिर। र फेरि चाहिँ सरसफाइको कामहरू पनि भइरहेको छैन। हामीले आफ्नो पेसेन्टलाई भेट्न पनि जान नपाइने। अनि यो गेटभन्दा भित्र जानुभन्दा पहिले ठिक छ हामीले जानु मिल्दैन, हामीलाई थाहा छ कि यहाँ कोरोनाको पहल चलिरहेछ देशमा भनेर हामीलाई पनि थाहा छ भने एकचोटिको लागि हामीले आफ्नो पेसेन्टहरूलाई सोध्नु पनि नमिल्ने भइराखेको हुनाले अलि हामी अप्ठ्यारोमा परेका छौँ। र आज फेरि मैले पनि भनेको छु कि मेरो दाजुलाई आजसम्म 7 दिन, आज 6औँ दिन हो, यहाँ अलि राम्रै हुनुहुन्छ, ठिक हुनुभएको छ। आज उहाँको चाहिँ 95% अक्सिजन लेभल पुगेको छ भनेर भन्नुभयो र म अलि खुसी भएको थिएँ। र हिजो चाहिँ अलि यहाँ अक्सिजनको मात्रा कम हुनाको कारणले गर्दा अलि यहाँ समस्या आइरहेको छ यो अस्पतालमा, महाकाली अञ्चल अस्पतालमा।
के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
के भइदियो भने तपाईँ के चाहनु तपाईँ?
मेरो चाहना के छ भनेपछि जहाँसम्म होला हाम्रो यहाँ पेसेन्टहरू सबैजना हुनुहुन्छ यहाँभित्र, उहाँको केही कमजोरीहरू भित्री कमजोरी छ भनेपछि त्यो अलग कुरा हुन्छ। यहाँहरूलाई राम्रो मेडिसिन र राम्रो अलि जहाँसम्म होला अक्सिजनको काम चाहिँ पुरा गरिदिनु पर्ने हुन्छ भन्ने सोच छ मेरो। कि अझ नि अक्सिजन कम भएर आज नि फेरि यहाँ हामी समस्यामा आइपरेको हुनाले हामी बाहिर बसेर एकदम आफ्नो मनलाई दह्रो बनाएर बाहिर बसिराखेका छौँ हामी। र जहाँसम्म होला डाक्टर साहबहरूले हाम्रो लागि नराम्रो गर्नुभएको छैन, राम्रै गर्नुभएको छ। किनभने पेसेन्ट भनेको एउटा सबै मान्छेहरूले यहाँ ल्याएर राख्नु भएको छ। किनभने आइसियुमा इमर्जेन्सीमा हामीसँग अक्सिजन छैन भने कि हामीले कहाँबाट अक्सिजन ल्याउने? अस्ति राति 11:30 बजे राति मैले भनिसकेँ फेरि पनि कि म त्यहाँ बाहिर गएर भवानी ट्रेड्स एन्ड सप्लायर्सबाट म दुईवटा सिलिन्डर लिएर यहाँ आएपछि फेरि मेरो दाइलाई अनि के भयो भनेपछि 3 घन्टासम्म अक्सिजन पाउनु भएन उहाँले। उहाँले भन्नुभयो कि भित्र भन्नुभयो होला सिस्टरहरूसँग कि तपाईँले मेरो भाइ बाहिर बस्नु भएको छ र उहाँलाई किन भन्नु भएन भनेर भन्नुभएको रहेछ। र तर मलाई चाहिँ खबर पाएन, म यहाँ बसिरहेको थिएँ। फेरि म एकचोटि एक्कासी भित्र गएँ, यहाँ त्यहाँ गेटसम्म गएँ। त्यो गेटसम्म जाँदाखेरि तपाईँ किन भित्र आउनु भएको भने मैले मेरो दाइलाई सोधेँ, दाइ हजुरलाई के प्रब्लम छ भनेर भने दाइले भन्नुभयो यहाँ मलाई अक्सिजनै छैन, मलाई अप्ठ्यारो भइरहेछ, के गर्ने हो भने मैले भने दाइ म अहिले इमर्जेन्सीमा अक्सिजन जहाँबाट भएर पनि खोजेर ल्याउँछु भनेर राति 11 बजी म बाहिर गएर भवानी
अनि जस्तो तपाईँले अब व्यक्तिगत रूपमा अक्सिजन लिएर आउनुभयो भन्नुभयो होइन, तपाईँले जस्तो दुईवटा सिलिन्डर अक्सिजन ल्याउँदा तपाईँको पैसा चाहिँ कति खर्च भएको छ?
त्यो यहाँ हामीले चाहिँ बाहिर कुरा गरेका थिएँ, कुरा गरेर त्यसपछि यहाँ भित्रबाट गर्नुभयो, कुरा गर्नुभयो र भित्र त्यहाँबाट अक्सिजन लिएर आउनु भन्ने कुरा गर्नुभएको थियो होइन। त्यो पैसा सैसाको कुरा केही भएन। त्यहाँ 15,000 डिपोजिट राखेर त्यसपछि चाहिँ हामी अक्सिजन दिन्छु भन्ने कुरा पनि सुनिरहेको थिएँ मैले यहाँ होइन। तर मैले पैसा चाहिँ एउटा पनि दिएन। डाक्टर साहबले फेरि उहाँ बाहिरबाट मेरो दाजुहरूले कुरा गर्नुभयो भित्र, डाक्टर साहबले या कुनै स्टाफले यहाँको भन्नुभयो, त्यसपछि फेरि यहाँ अक्सिजन मिलेको थियो सर अस्ति पनि। आज फेरि अक्सिजनको सर्टेज भएर यहाँ हामी अहिले तनावमा बसिराखेका छौँ।
तपाईँ यो हस्पिटलभित्रै बसिरहनु भएको छ, को बिमारी हुनुहुन्छ?
हजुर, म मेरो आमा बिमारी हुनुहुन्छ।
के छ त अहिले अस्पतालको भित्र जसरी अब यो आइसोलेसनको अवस्था के छ?
अवस्था त्यति राम्रो त छैन होइन। अब समयमा नि खाना कहिले 12 बजे ल्याउँछ, कहिले 11 बजे ल्याउँछ। अब खाना पनि एउटै खाना दिइरहेछ, त्यो सब्जीहरू बदलेर अरू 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 दालहरू बदलेर पनि ल्याएको अवस्था छैन। अनि अरू टाइम टाइममा भन्दा पनि अब अलिअलि आउनु त आउँछन् डक्टर आउनु।
होइन, जसरी बिमारीहरूको जसरी स्वास्थ्य चेक जाँच गर्नका लागि दैनिक जसो आउँछन् कि दिन बिराएर आउँछन् कि के छ?
दैनिक त आउँछन्, आउनु त बढी जसो नर्सहरू बढी आउँछन्। डक्टरहरू कोही कोही बेला आए देखाएको छु मैले अहिलेसम्म ऊ हेर्दाखेरि डक्टर आउनु त आइराखेका हुन्छन्। अब प्रायः जसो नर्सहरू नै बढी सेवा दिए अवस्था छ यसमा।
अब जसरी उहाँहरूलाई चाहिने जुन औषधिहरू छ, औषधिहरू पाइरहेको अवस्था छ छैन के छ?
औषधि त सुरुमा 5 दिनको औषधि भनेर दिएको छ, त्योभन्दा पछाडि त औषधि त केही दिएको छैन। अरू औषधिहरू पनि केही दिएका छैनन्। अनि अब अरू अक्सिजनहरू पनि अभावै छ, सीमित अवस्था। अनि हाम्रो मेरै कोठामा दुईजना बिते अस्ति, अक्सिजनको कमी भनौँ, अब तिनीहरूलाई के भयो त्यो, अब आइसियु पनि सीमित छन्। त्यही छ समस्याहरू त लगभग लगभग ठिकै छ। यहाँको अनुसारको व्यवस्थापन अब त्यति राम्रो त मान्नु पर्दैन, तैपनि अब दिइएको छ। अब ठिकै
अहिले जसरी भित्र बसिरहेका बिमारीहरूको अवस्था के छ?
अवस्था अहिले प्रायःजसो अहिले सामान्यवाला अब पनि छन्, धेरैजसो घर पनि गइहालेका छन्। अनि अरू अरू अक्सिजनको मात्रा बढी चाहिने मान्छे यहाँबाट अलि माथि उता आइसियुमा पनि रिफर गरेका छन्। अरू ठिकै छ।
अब जसरी तपाईँहरूलाई के गरिदियो भने अझ सहज हुन्थ्यो, जसरी भित्र बसिरहेका बिमारी।
अब दैनिक रूपमा डक्टरहरूले आएर चेक जाँच गरिदिए, समय समयमा तिनीहरूको पल्सहरू नाप्ने यताउता गरिदिए भए राम्रो हुने थियो। अब आउनु त आउँछन् अलिअलि, अब कोही बेला आया हुँदैनन्, कोही बेला त्यही छ। अरू आएर समयमा डक्टरहरूले आएर पेसेन्टहरूको इलाज गरेर के छ कसो छ भनेर हालचालै बुझिदिए पनि राम्रो हुन्थ्यो भन्ने छ।
के हो तपाईँको नाम के हो?
मेरो नाम गणेश सिकर्मी हो।
ठेगाना कहाँ
मेरो बेतकोट 7 लालपुर।
हुन्छ?
कोभिड भेरिएन्ट यो दोस्रो चरणको जो आएको छ, यो आक्रामक रूपमा प्रस्तुत भएको छ। बढी जसो धेरै जसो बिरामीहरू अहिले चाहिँ सेवा नपाएको अवस्था छ। सरकारले यसको चाहिँ लापरवाही गरेको अवस्था देखिन लाग्छ, किनभने विभिन्न बिरामीहरू सेवा लिन स्वास्थ्य क्षेत्रमा जाँदा उहाँहरूले चाहिँ सेवा नपाएको अवस्था छ। अहिले यहाँ हस्पिटलमा एन्टिजिन समेतको अभाव रहेको भन्छन्, तर चाहिँ आफन्तहरू जाँदाखेरि चाहिँ एन्टिजिन भइरहेको अवस्था छ। अनि PCR चेकमा पनि त्यस्तै छ, लापरवाही छ, अक्सिजनहरू छैन, बेडहरूमा चाहिँ अब बिरामीहरू खचाखच भरिएको अवस्था छ। तर अब यो कुन निकायले कसरी यसको पहल गरेर यसलाई समाधान गर्ने हो? स्थानीय तहलाई जिम्मा दिएको छ भन्छ, स्थानीय तहले काम गर्न नसकेको अवस्था छ। प्रदेश सरकार चाहिँ कानमा तेला हालेर सुतेको अवस्था छ, जबकि उसकै अगाडि चाहिँ जो कोभिड हस्पिटल छ उसमा पनि सेवा दिएको अवस्था छैन। अब केन्द्र सरकारले त अहिलेसम्म कुनै यसको लागि चाहिँ अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिने हो, यसको लागि चाहिँ कुनै पहलै नगरेको अवस्था देखिन लाग्छ। यदि बाहिर अब यो आक्रामक रूपमा यो यस्तै जाने हो भने मृत्यु सङ्ख्या चाहिँ यसको बढ्न जान्छ अनि कोभिड सङ्ख्या पनि बढी नै हुन जान्छ। देशमा चाहिँ भयावह अवस्था आउने सम्भावना प्रबल रहेको देखिन्छ।
को जुन दोस्रो लहर चलिरहेको छ, यसले भारत होस् या नेपालमा भयावह अवस्था भइरहेको अवस्था छ। यद्यपि अहिले समाचारमा आएको कञ्चनपुर जिल्लामा पनि थुप्रै कोरोना सङ्क्रमितहरू थप भइरहेका छन् भने दैनिक 2-3 जनाको मृत्यु पनि भइरहेको छ। यो अवस्थामा अहिले जसरी कञ्चनपुरको समग्र भन्नुपर्दा जुन यो महाकाली अस्पतालमा कोरोना सङ्क्रमितको अवस्था के छ यसबारेमा अलिक प्रश्न पारिदिनु।
अब अहिले हाम्रो महाकाली अस्पतालमा 50 देखि 55 जना बिरामीहरू भर्ना हुनुभएको छ। त्यसमा हाम्रो आइसियुमा 6 जना, एचडियुमा 15 र बाँकी भएको नर्मल वार्डमा हुनुहुन्छ। त्यही भएर अहिले हाम्रो आइसियुमा बिरामीहरूको जुन अवस्था छ उहाँको गम्भीर छ। दैनिक 2 जना, मिनिमम 2 जना, 2-3 जनाको हाराहारीमा मृत्यु हुने सङ्ख्या पनि छ। त्यो भनेको अहिले निमोनिया बिग्रेर उहाँहरूको कन्डिसनहरू अलिकति बढी सिरियस भएकोले उहाँको मृत्यु हुनेछ। सँगसँगै एचडियुमा पनि अहिले अक्सिजनको अभाव भएको छ। हाम्रो अस्पतालको अक्सिजन प्लान्ट धेरै पर्याप्त उत्पादन नगर्ने हुनाले अहिले हामीले बाहिरदेखि आयात गरिरहेको छौँ। झन् त्यसमा पनि कहिलेकाहीँ टाइममा नआइदिने बिरामीहरूलाई हामीले कन्सन्ट्रेटर, अक्सिजन कन्सन्ट्रेटर बिजुलीको माध्यमबाट अक्सिजन दिने गरिरहेका छौँ। यस्तै गर्दा हुने हो भनेपछि भविष्यमा चाहिँ अलिकति बढी नै चुनौती आउन सक्छ। हामीलाई म्यान पावरको सँगसँगै अक्सिजनको अलि बढी नै अभाव होला जस्तो देखिन्छ। जनशक्तिको कुरा गर्ने भनेपछि हाम्रो महाकाली अस्पतालको झन्डै 30 जना स्वास्थ्य कर्मीहरू हाम्रो स्टाफहरूमा पोजिटिभ देखिएकोले हामीलाई अहिले जनशक्तिको अभाव हुँदैछ। र जुन अरू नर्मल वार्डतिर हामीले जुन सिस्टरहरू उहाँको स्टाफहरू राखेको थियौँ त्यसलाई अहिले कोभिडमै मात्रै फोकस गरेर अहिले हाम्रो अस्पतालमै मात्र कोभिडकै लागि भनेर मात्रै लगाइरहेको छौँ।
अब विगतका दिनमा हेर्ने हो भने जसरी अब गत वर्षको यो जुन कोरोना सङ्क्रमण कालमा यहाँ उपचार गर्ने जुन स्वास्थ्य कर्मीहरू थियो उहाँहरूलाई जसरी पर्याप्त मात्रामा स्वास्थ्य सुरक्षा सामग्री नभएको अवस्था थियो, यस वर्ष के छ त?
हजुर, अहिलेसम्म चाहिँ हामीलाई स्वास्थ्य सामग्रीहरू एभाइलेबल त भइरहेको छ, अहिलेसम्म हामीसँग छ। तर पछि यस्तै बढ्दै जाने क्रममा चाहिँ हामीलाई त्यो पनि नपुग्न सक्छ। हामीले कम्तीमा पनि आइसियुमा हामीले 4-5 पटक हामीले राउन्ड लगाइरहेको छौँ। त्यसमा पनि मृत्यु हुँदाखेरि हामीले 2-3 घन्टा बसेरै बिरामीलाई इन्टुबेट गरेर भेन्टिलेटरमा राख्ने अवस्था छ। त्यसमा 2-3 घन्टासम्ममा बिरामीको मृत्यु हुने अलिकति बढी नै गाह्रो भइरहेको कन्डिसन छ।
अब अहिले जसरी दिनानुदिन कोरोना सङ्क्रमितहरू बढिरहेको अवस्था छ, यस अवस्थामा जसरी अहिले कोही मान्छे घरमै होम आइसोलेसनमा बसिरहेका छन्, उहाँहरूको घरमा अवस्था बिग्रिरहेको छ, यदि यो समयमा उहाँहरू अस्पतालमा आए भने उहाँहरूले बेड तथा अक्सिजन पाउन सक्ने अवस्था के छ?
हजुर हजुर, अहिले बढी जसो होम आइसोलेसनमै अक्सिजन सिलिन्डरहरू लगेर राख्ने अलि बढी मात्रामा भइरहेको थियो। त्यही भएर अहिले हाम्रो सबैलाई अहिले सिडिओ कार्यालयलाई हामीले जानकारी गराए अनुसारले अहिले उहाँहरूले घरमा सिलिन्डर राख्ने व्यवस्था पनि गर्नुभएको छैन। र सकेसम्म बिरामी रोग देखिने बित्तिकै अस्पतालमा आउने भन्ने आग्रह हो हाम्रो, होइन। पछि गएर स्वास्थ्य बिग्रिँदै गर्दाखेरि अक्सिजनको पनि अभाव एक किसिमले भइरहेको हुन्छ। पछिल्लो समय जुन हाम्रो फर्स्ट जुन कोभिडको यो एक साल अगाडि जुन हाम्रो आएको थियो त्यो झन्डै हामीले 300 देखि 350 जना बिरामीहरू यहाँदेखि उपचार गरेर घर फर्काएको थियौँ र त्यसमा एकजना पनि मृत्यु भएको देखिएको थिएन। तर अहिलेको कन्डिसनमा दैनिक 4-5 जना पनि पुगिरहेको छ। त्यसले गर्दा पछि गएर झन् भयावह नै समस्या आउला जस्तो देखिन्छ अहिलेको कन्डिसन हेर्दै जाँदाखेरि यो महामारीले गर्दा। सँगसँगै हामीलाई अहिले अक्सिजनको पनि धेरै अभाव भइरहेछ र नयाँ बिरामी आउनुभयो भने पनि हामीले सुरुमै उहाँलाई काउन्सिलिङ गर्छौँ, हामीसँग पर्याप्त अक्सिजन छैन, यदि हजुरले व्यवस्था गर्न सक्नुहुन्छ भनेपछि बाहिरको लागि पनि सोध्नुहोस्, धनगढी नेपालगञ्ज कहाँ सकिन्छ, होइन। जति हो अहिले हामीले चाहिँ राख्ने अवस्था चाहिँ देखिरहेको छैन।
अब जसरी डाक्टर साहबले भन्नुभयो जसरी अक्सिजनको मात्रा के अरे पर्याप्त मात्रामा छैन होइन, यी कुराबारे जसरी यहाँले यहाँको अस्पताल प्रशासनलाई जानकारी गराएर या जसरी प्रदेश सरकारसँग या सङ्घीय सरकारसँग यसबारेमा जसरी भोलिको दिनमा महाकाली अस्पतालमा यो समस्या आउन सक्छ भनेर यसबारेमा जानकारी गराउनु छ छैन?
हामीले अस्ति 2-3 पटक नै हामीले जानकारी गराइसकेको छौँ र उहाँहरूले अक्सिजन प्लान्टको लागि पनि ठुलोवाला सिलिन्डर दिने भन्ने कुरा भइरहेको थियो। सँगसँगै हामीले अब सबै नगरपालिका पालिकाहरूमा हामीले उहाँहरूलाई अनुरोध गरिरहेको छौँ कि हामीलाई सहयोग गर्नुहोस्, अक्सिजनको लागि धेरै अभाव छ, सकिन्छ भने अर्को अक्सिजन प्लान्ट जोडौँ, जुन ठुलोवाला अक्सिजन जुन हामीले दैनिक अहिलेको अवस्थामा 12 सिलिन्डर हाम्रो अक्सिजन प्लान्टले भरेको छ। त्यसै गरी बरु अर्को नयाँ ठुलोवाला अक्सिजन सिलिन्डर हामीले यदि अक्सिजन प्लान्ट गरायौँ भनेपछि पछि गएर अरू सहज होला जस्तो देखिन्छ।
अब जसरी जुन यो अहिले कोरोना छ, यो नयाँ भेरिएन्ट, अब यो कुन उमेर समूहका व्यक्तिहरूलाई ज्यादा देखिएको छ यहाँहरूको यसमा?
अहिलेको अवस्थामा हाम्रो यङ जेनेरेसनमा अलिकति बढी देखिरहेको छ। जुन हाम्रो पहिलेको उसमा चाहिँ बढी जसो यो वृद्ध वृद्धीहरूमा जुन देख्ने गरेको थियो। तर अहिलेको कन्डिसनमा हाम्रो 20 वर्षदेखि 50 वर्षको उमेरकोमा अलिकति बढी देखिने गरेको छ।
अब जसरी यस अस्पतालमा कोरोना सङ्क्रमण भएर आइरहने व्यक्तिहरूका निमित्त होइन के कुराको अभाव छ र यहाँहरूले अब प्रदेश सरकार या सङ्घीय सरकारसँग के कुराको माग गर्नुहुन्छ?
हामीले अहिलेको कन्डिसनमा मेन भनेको अक्सिजन नै हो। अहिलेको ड्रग अफ चोइस भनेको पनि अक्सिजन हो। र अर्को हामीले इन्टुबेट गरेर जुन हामीले अहिलेसम्म एकजना पनि बिरामी बचाउन सकेको छैनौँ, यो हाम्रो मात्र कन्डिसन नभएर होल नेपालकै कन्डिसन भइरहेछ। त्यही भएर जति सक्दो इन्टुबेट नगरेर हामीले सिप्याप बाइप्याप राखेर हामीले अक्सिजनमै राखेर इन्जेक्टेबल औषधिहरू राखेर उपचार गराइरहेको छौँ। त्यही भएर हामीलाई जति सक्दो अक्सिजन नै हामीले पर्याप्त मात्रामा पुर्याइदिनु भयो भनेपछि पछि गएर कन्डिसन धेरैको नबिग्रेला, बिग्रे पनि त्यति कन्डिसन नआउला जस्तो देखिन्छ। अहिले जुन हामीले यहाँ जुन बिरामी भर्ना गरिसकेपछि फर्स्ट डेबाट हामीले उहाँलाई सबै भाइटल्सहरू लिएर अक्सिजनको मात्रा, उहाँको कन्डिसन के कस्तो छ, उहाँको हिस्ट्री के छ, ट्राभल हिस्ट्री हो कि कम्युनिटी बेस्डको हुनुहुन्छ, त्यो सबै हामीले हिस्ट्री लिन्छौँ। त्यसपछि उहाँले केसम्म चाहिन सक्छ, हामीले त औषधिहरू पनि उपलब्ध गराइरहेको छौँ, निःशुल्क उपलब्ध गराइरहेको छौँ। त्यसमा उहाँलाई हामीले यो रोगसँग लड्ने क्षमता इम्युन सिस्टम डेभलप गर्नको लागि औषधिहरू पनि दिइरहेको छौँ। सँगसँगै उहाँलाई सुरुमा आउँदाखेरि हामीले ग्लोभ्स, सेनिटाइजहरू, खानाको व्यवस्था, हाम्रो हाई न्युट्रिसन डाइटहरू उहाँलाई सबै व्यवस्थाहरू गर्ने गरेको छौँ।
खाना जुन डाइट बिरामीले पाउनुपर्ने थियो त्यो अस्पतालले उपलब्ध गराएको छैन यद्यपि भन्ने कुराहरू पनि गुनासो आएको थियो होइन।
हजुर,
त्यो
हेर्नुहोस्, अब हामीले अब खानाको उसमा हेर्ने हो भनेपछि सकेसम्म यहाँको जस्तो खाना अरू ठाउँ सायद नपाउला जस्तो छ। किनकि बिरामीहरू हामीले यहाँदेखि रिफर गरे पनि उहाँहरूले गुनासो एउटै मात्र गर्नुहुन्छ, जुन हामीले यहाँको खाना पाएको थियौँ त्यस्तो बाहिरतिर अरू ठाउँको छैन। त्यसमा हामीले दैनिक प्रत्येक खानामा छाकमा अन्डा राखेको छौँ भनेपछि हप्ताको 2 दिन मासु पनि राखेको छौँ र बिहान बेलुकी दुध, ब्रेड त्यस्तो हामीले सबै व्यवस्था गरेको छौँ। त्यसमा सायद उहाँहरूलाई कतिसम्मको सायद चाहिन्छ होइन, त्यो चाहिँ हामीले बुझ्न सकेको छैनौँ। जुन हाम्रो प्रोटोकल छ, जुन हामीले उहाँहरूको स्वास्थ्यको लागि हामीले जो दिइरहेको छौँ सायद त्यसले पुग्छ होला जस्तो लाग्छ। र सँगसँगै उहाँलाई एडभाइस पनि गर्छौँ, सबै हाम्रै अस्पतालबाट सबै हामीले नै दिएर उहाँहरूलाई पुग्दैन जस्तो लाग्छ। यो अहिलेको भयावह कन्डिसनमा सकेसम्म सबैको रोल आफ्नो आफ्नै छ। उहाँहरूले पनि सकेसम्म आफूले पनि होइन घरदेखि खानेकुराहरू ल्याउनु भयो, त्यो भयो भनेपछि सबै इक्वली रोल जस्तो लाग्छ। यसमा हाम्रै मात्र गर्छौँ भन्ने जस्तो लाग्दैन सर। मेरो पोइन्ट अफ भ्यू, आफ्नो पर्सनल भ्यू भन्दाखेरि यो पछि गएर बढ्दै गर्ने क्रममा सायद हाम्रो त्यसमा पनि कुनै उपाय छैन, जस्ट वेट एन्ड वाच मात्रै जस्तो देखिन्छ। यसमा हामीले कसैले पनि के गर्न सक्दैनौँ। त्यही भएर सकेसम्म अहिलेदेखि हामीले यदि आफूले सुरक्षा गऱ्यौँ, घरमै बस्यौँ, खानेकुराहरूमा ध्यान दियौँ होइन, रोगलाई लाग्न नदिउँ भनेपछि मात्रै हामीले बचाउन सक्छौँ। रोग लागिसकेपछि त यसमा पनि स्वास्थ्य कर्मीले मात्र रोल मात्रै छैन, त्यसमा बचाउन सक्ला भन्ने चाहिँ छैन। त्यो चाहिँ सबैले बुझ्नुपर्ने जस्तो देखिन्छ।
अब अहिले जसरी अब नयाँ सङ्क्रमित र जसरी उपचार भइसक्यो, निको भएर घर जानेको उसमा अवस्था के छ?
निको हुनेको अवस्था अहिले कतिको छ?
निको हुनेको अहिलेसम्मको टोटलमा हामीले 10% मात्रै अहिलेसम्म निको भएर घर फर्केको देखिरहेको छौँ। सकेसम्म जुन स्टार्टिङदेखि जुन बिरामीहरू आउनु भएको थियो उहाँहरू अहिले पनि यहीँ हुनुहुन्छ। अक्सिजन दिएर हामीले आइसियुमा राखेको छौँ, उहाँहरूलाई आइसोलेसनमा एचडियुमा राखेको छौँ। र अहिलेसम्म जति मृत्यु दर छ त्यो नयाँ बिरामीहरू आएर मृत्यु भएको देखिन्छ, त्यो पनि कम्युनिटी बेस्डको। उहाँको हिस्ट्री कुनै पनि छैन, इन्डियाबाट आएको छैन कि कम्युनिटी बेस्ड सामुदायिक उसमा चाहिँ फैलिएर यो मृत्यु भएको देखिन्छ। धेरै जसोले के गर्नुहुन्छ भनेपछि अक्सिजन लिएर घरमै राख्ने, अक्सिजन मात्रै उपचार होला भनेर घरमा राखिराख्नु भएको छ। त्यही भएर त्यतातिर अलिकति बढी नै उहाँहरूले फोकस नगरेर सकेसम्म हामीलाई स्वास्थ्य कर्मीहरूलाई नै जानकारी गराउनु पर्ने चाहिँ अलिकति देखिन्छ सर।
डाक्टर प्रकाश चन्द्र हो सर। पेसेन्टहरू आइसियुमा बाहिरको न्युमोनिया लिएर आउँछ।
एआरडिएसमा हुन्छ पेसेन्टहरू। म्याक्सिमम् पेसेन्टहरूलाई चाहिँ हामीले भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ हजुर। अक्सिजन चाहिँ हाम्रो आइसियुमा कमी भएको होइन, अरू एरियातिर अलिअलि कम हुनसक्छ होइन, तर हाम्रो हस्पिटलको म्यानेजमेन्टहरूले चाहिँ म्याक्सिमम् प्रयास गर्नुभएछ, सकेसम्म अक्सिजन एभाइलेबल गराउनु भएछ।
अब अहिले जसरी यो आइसियुमा कति भेन्टिलेटर, कति आइसियु छन्, के छ?
हाम्रो 6 बेडको आइसियु हो, 6वटा भेन्टिलेटर छन्, अहिले सुचारू अवस्थामा 4वटा छन् हजुर।
जुन अहिले आइसियुमा आइरहेको बिमारीहरू छन् नि, कुन अवस्थामा आइरहेका छन्, उहाँहरूको जसरी अब उपचारपछि अवस्था केही सुधार भएको छ छैन, के छ?
हजुर, हामीले चाहिँ म्याक्सिमम् बिरामी आइसियुमा राख्ने दुवै फोक्सोमा न्युमोनिया भइसकेको बिरामीहरूलाई नै राख्छौँ होइन। बिरामीहरू सकेसम्म राम्रो भएर गएछन्। एक दुईवटा बिरामीहरू चाहिँ कोल्याप्स पनि भए। सकेसम्म राम्रो उपचार केयर हामीले गरेका छौँ हजुर।
अब अहिले जसरी निको हुने दर के छ? अब सङ्क्रमितहरू अब दिनानुदिन अहिले महाकाली अस्पतालमा पनि कहिले एकजना कहिले दुईजना मृत्यु भइरहेको खबर बाहिर आइरहेको छ होइन।
हजुर, हामीले आइसियुबाट
उपचार गरिसके पश्चात उहाँहरूको निको हुने दर चाहिँ प्रतिशतमा भन्नुपर्दा कति छ?
हामीले 15वटा ट्रान्सआउट गरेका छौँ हजुर यो हप्तामा। त्यो भनेको धेरै राम्रो हो। पेसेन्ट एआरडिएसमा आउँदाखेरि सम्भावना एकदम कम हुन्छ हजुर बाँच्ने। यस्तो बेलामा पनि अब 15-15वटा ट्रान्सआउट एक हप्तामा गर्नु भनेको धेरै ठुलो कुरा हजुर। अब अहिले हाम्रो प्रशासनले चाहिँ धेरै कहाँ सबै ठाउँबाट मिलाएर उपकरण एज वेल एज जनशक्ति सबै व्यवस्था गर्नुभएछ हजुर।
भएकै अवस्था हो अहिले।
हजुर, अहिले धेरै राम्रो व्यवस्था गर्नुभएछ।
भनेपछि आइसियु 6वटा आइसियु बेड हो हामी कहाँ, 6वटै सुचारू छ।
हजुर। हजुर, 6वटै सुचारू छ। त्यसपछि हाम्रो एसटियु बेडहरू पनि सबै सुचारू छ हजुर।
आइसियुका लागि अहिले दक्ष जनशक्तिहरूको कमी छैन भन्नु पऱ्यो।
हजुर, उहाँहरूले मिलाउनु भएछ, प्रशासनले कसरी मिलाउनु भएछ त्यो मलाई थाहा भएन, तर म यहाँ काम गर्दाखेरि मलाई चाहिँ कमी भएको महसुस भएको छैन।
अब अहिले जसरी हजुरले 6 बेडको यो आइसियु छ भन्नुभयो, यहाँ तपाईँहरूको टिम चाहिँ कतिजनाको छ अहिले?
टिम चाहिँ हजुर अब 2जना डक्टर छन् अनि कतिवटा सिस्टर, 8वटा होइन, ए राउन्ड अनुसार सिस्टर छन् हजुर, 8 to 10 नै छन् हजुर।
अब अध्यक्षज्यू, यति बेला कोभिडका बिमारी बढिरहेका छन्। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको यसै यो स्थानीय तहमा हेर्ने हो भने दैनिक रूपमा सङ्क्रमित थपिरहेका छन्। यति बेला महाकाली अस्पतालको अवस्था के छ यो कोभिडका कारण?
अहिले जुन यो तीव्र गतिमा कोरोनाको जुन गति बढिरहेको छ, महाकाली अस्पतालले पनि थेग्न नसक्ने हिसाबले अगाडि बढेको छ। यहाँ सबैभन्दा अहिलेको चाहिँ तत्काल आवश्यकता भनेको अक्सिजनकै कमी छ। अक्सिजन अहिले हाम्रो यो आइसियुमा 6 जना, एसडियुमा 18 जना, क्याबिन फुल फुल छन्, आइसोलेसनमा 32 जना। त्यस प्रकारले इलाज गर्ने क्रममा अक्सिजन सबैलाई युज हुने गरेको छ। लगभग 75% अक्सिजनको युज हुने हुनाले अब यो अक्सिजन नपुग्ने अवस्था भएको पनि यहाँ चाहिँ जानकारी भएको छ। त्यसैले हामीले सरकारलाई पनि बढिरहेको अवस्था छ, तर अहिलेसम्म सुनवाई त्यति नभएको अवस्था एउटा नम्बरमा। अर्को कुरा यहाँ चाहिँ एन्टिजेन चेक र हाम्रो चेक हुने स्थिति जुन छ त्यो किट नपाएर पनि हामीले सबैलाई पनि एकै हिसाबले चाहिँ राख्नुपर्ने अवस्था आएको छ। न कि हामीले एन्टिजेन चेक गरेर त्यसलाई पोजिटिभ नेगेटिभ छुट्याएर राख्दा एक ढङ्गले जान्थ्यो भने त्यो पनि स्थिति अलिकति यहाँ कमजोर भएको अवस्था छ। हाम्रो बेडको सङ्ख्या हेर्ने हो भने हामी 130सम्म हामी बनाउन सक्ने अवस्था छ, तर कुरो के भयो भन्दाखेरि अक्सिजन नभएर म्यान पावर नभएर समस्या छ। 25 जना म्यान पावर हाम्रो चाहिँ अहिले चाहिँ कोभिड लागेको छन्, 5 जना विशेषज्ञदेखि लिएर अरू स्टाफहरू 25 जना कोरोना यो भएको हुनाले पनि हाम्रो म्यान पावरको कमी भएको अवस्था छ। र बेडको अनुपातमा हेर्ने हो भने अहिले हामीले थेग्न सक्ने अवस्था अक्सिजन नभएर नै समस्या परेको अवस्था अहिले देखिन्छ तत्कालको लागि।
अहिले जसरी दिनानुदिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ होइन, भोलिका दिनमा जसरी अब नयाँ कोरोना सङ्क्रमित आयो भने यो अस्पतालमा आइसके उहाँहरूले आइसकेपछिको अवस्थामा उहाँहरूले बेड या अक्सिजन पाउनुहुन्छ या पाउनुहुन्न?
अब अहिले चाहिँ नि जुन हिसाबले गएको छ यो हिसाबले जाने हो भने त पाउन सक्ने अवस्था छैन। यदि चाहिँ नि सरकारले जुन प्रदेश सरकारले स्थानीयले हामी चाहिँ अब केही गर्दैछौँ भन्ने कुरा आश्वासन दिएको छ, यदि उहाँहरूले चाहिँ नि 100सम्म सिलिन्डर हामीले एक्स्ट्रा दिन सक्यो भने फेरि हाम्रा बेडहरू 20-30वटा थप्दा पनि हामी सक्ने अवस्था छ। अक्सिजनको प्लान्ट जुन छ त्यो 16वटा मात्र उत्पादन गर्ने प्लान्ट भएको हुनाले आइसियुको लागि त थेगेको छ, तर अरू चाहिँ बिमारी जुन एसडियु छन् अरूको नथेगेको हुनाले अब यदि त्यस्तो उपाय हुन्छ भने केही हदसम्म थेग्ने त होला, तर अहिले भन्न सकिने अवस्था चाहिँ छैन।
अब जसरी यस अस्पतालमा थप बेड थप गर्न या अक्सिजनको जस्तो थप सिलिन्डर बढाउन या उत्पादन बढाउनका लागि यहाँहरूले के कसो पहल कदमी गरिरहनु भएको छ अहिले?
अब अहिले हाम्रो थपको बेडको लागि हामीले योजना के बनाएका छौँ भने हाम्रो चाहिँ इमर्जेन्सीको माथि एउटा हल छ, कन्फरेन्स हल छ, त्यसलाई पनि हामीले बेड लगाउने हो भने 30वटा बेड त्यहाँ लाग्ने अवस्था छ। क्यान्टिन छ एउटा, त्यहाँ अहिले क्यान्टिन उपयोग भएको छैन, त्यसमा पनि 10वटा बेड लाग्ने, 40वटा बेडको लागि हामी तयारी अवस्थामा छ। बेडहरू दिइसकेको छ सरकारले, बेडहरू दिने कुराहरू सबै भएका छन्। तर अब त्यसको लागि चाहिँ म्यान पावरका कुरा छन्, दक्ष जनशक्ति फेरि यसमा पनि जस्तै आइसियुको हाम्रो चाहिँ इन्चार्ज आफै बिमारी हुनुहुन्छ, अहिले पोजिटिभ हुनुहुन्छ भने हामीले अर्को ट्रेन चाहिँ जनशक्ति नपाएको अवस्था छ। त्यस्तो जनशक्ति आयो भने त र भेन्टिलेटर 4वटा छन्, 6वटा युज भएका छन्, 4वटा चाहिँ हाम्रो बाँकी नै छन्, तर जनशक्ति नभएको कारणले हामीले त्यसले युज नगरेको हो। 4वटा युज भयो भने 10वटा भयो भने फेरि अलिकति चाहिँ हल्का पर्थ्यो भन्ने छ यस्तो आइसियुमा राख्दाखेरि। यो अवस्थामा हामीले प्लानिङ चाहिँ गरेका छौँ। त्यो प्लानिङ गरेर मात्रै भने त्यो चाहिँ नि त्यो ढङ्गले आइदिनु पऱ्यो होइन। सबै सरकारले स्थानीय लेभलले यो गम्भीर भएर अहिले ध्यान आकर्षण गर्नु पऱ्यो, न कि त्यो बाटा इत्यादि बनाएर होइन कि अहिले अस्पताललाई यदि मान्छे बाँचे भए भोलि त्यो बाटोमा हिँड्लान्, यो अवस्थाको भएको छ, सबैलाई थाहा छ। तर चाहिँ नि अब यो कति सुनवाई हो कति होइन त्यो भोलिको दिनले बताउला सबै कुराहरू।
अब अहिले जसरी अब यस अस्पतालका स्वास्थ्य कर्मीहरू आफै अहिले कोभिड सङ्क्रमण भएर थला परेका छन् भन्ने आएको छ, कतिजना जति यहाँका स्वास्थ्य कर्मीहरू यति बेला सङ्क्रमित भएका छन्?
सबै मिलाएर हाम्रो अहिले स्वास्थ्य कर्मीहरू 25 जना सङ्क्रमित भएका छन्, जसमा 5 जना डक्टरहरू विशेषज्ञ डक्टरहरू हुनुहुन्छ भनेपछि 12 जना नर्सहरू हुनुहुन्छ, त्यसपछि कार्यालय सहयोगी स्विपरदेखि लिएर 25 जना हाम्रो चाहिँ सङ्क्रमित भएको अवस्था छ। त्यसैले गर्दाखेरि आज चाहिँ हाम्रो यो जनशक्ति त्यसै पनि कम थियो पहिला, र यसमा तिनीहरू हुनेपछि फेरि हामी आधासम्म 50% कम भएको अवस्था छ अहिले।
हाम्रो बेतकोट नगर कार्यपालिकाको बैठक र त्यहाँ राजनीतिक पार्टीहरूको उपस्थिति र त्यहाँ सरोकारवालाहरूको उपस्थितिमा हाम्रो यसबारेमा व्यापक छलफल भयो। खास गरी कोभिड-19 कोरोना भाइरसको रोकथाम नियन्त्रणका सन्दर्भमा कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा विमर्श छलफलहरू भयो। त्यस अन्तर्गत खास गरी कञ्चनपुर जिल्लाको महाकाली अस्पताल मुख्य रूपमा उपचार भइरहेको कोभिडका कारणले जुन किसिमको एउटा समस्या देखिरहेको छ, खास गरी अक्सिजनको समस्या, अक्सिजन ग्यासको समस्या देखिएको छ। त्यसै गरेर कोरोना रोकथाम नियन्त्रणका निमित्त विभिन्न व्यवस्थापन गर्नुपर्ने पक्ष, आइसियु सञ्चालन गर्नुपर्ने, त्यसै गरी भेन्टिलेटर सञ्चालन गर्नुपर्ने, स्वास्थ्यका उपकरणहरूदेखि लिएर विभिन्न किसिमले आर्थिक समस्याले गर्दाखेरि व्यवस्थापन हुन नसकिरहेको अवस्था जुन हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि बेतकोट नगर कार्यपालिकाको बैठकले महाकाली अस्पताललाई रु 10 लाख के अरे सहयोग गर्ने निर्णय गरे अनुसार नै हामीले यो आज चेक हस्तान्तरण गरेका छौँ। र आगामी दिनमा पनि स्वास्थ्य मुख्य रूपमा नागरिकहरूको सुरक्षा प्रमुख कुरा हो, विकास निर्माणको कुरा दोस्रो प्राथमिकताको हो। र अहिले जुन किसिमले एउटा कोभिड-19 कोरोना भाइरसको जुन किसिमको एउटा तीव्र गतिमा आज हाम्रो समाजमा फैलिरहेको छ, यसलाई नियन्त्रण हामीले समयमै गर्न सकेनौँ, यसका विभिन्न पक्षहरूमा हामीले ख्याल गरेनौँ भने भोलि व्यापक हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई समयमै रोकथाम नियन्त्रण गर्नका निमित्त आगामी दिनमा पनि के के गर्न सकिन्छ हाम्रो तर्फबाट, बेतकोट नगरपालिकाको तर्फबाट र व्यक्तिगत रूपमा पनि हामीले सबैसँग समन्वय गरेर कामलाई अगाडि बढाउने कुरामा हामी लागिरहन्छौँ।
यो महाकाली अस्पतालमा यति बेला कञ्चनपुर जिल्लामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिसकेपछिका अवस्थामा यो महाकाली अस्पतालका सम्पूर्ण बेडहरू भरिएका छन् भने यति बेला यो अस्पतालमा अक्सिजन ग्यासको पनि एकदमै अभाव रहेको छ। हामीले अस्पतालमा रहेका बिमारीका कुरुवाहरूसँग कुराकानी गरेका थियौँ, जसरी उहाँहरूले राति गएर यहाँको ग्यास एजेन्सी जुन अक्सिजन ग्यास एजेन्सीबाट राति आफै नै बोकेर यहाँ अक्सिजन ल्याउनु परेको अवस्था छ भने हामीले अस्पताल प्रशासन र यहाँका डाक्टरहरूसँग पनि कुराकानी गरेका थियौँ। जुन हिसाबले अहिले यो कोरोना सङ्क्रमण बढिरहेको छ, यदि बेलैमा यसलाई नियन्त्रण गर्न सकिने होइन भने भोलिका दिनमा कञ्चनपुर जिल्ला इटली झैँ बन्ने निश्चित देखिन्छ भनेर उहाँले भनिरहेको अवस्था छ। यसमा यहाँको प्रदेश सरकार र सङ्घीय सरकारले बेलैमा ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि पुष्कर भट्ट, कञ्चनपुर।